안녕하세요 여러분들, नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त कोरियन भाषाको पहिलो चरण कोरियन भाषा परीक्षामा उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई साथसाथै आगामी प्रक्रिया स्किल टेस्टको पनि शुभकामना छ। आजको यस भिडियोमा हामी 자기소개 आफ्नो परिचय दिने बेलामा कसरी दिने, हामीले 자기소개 भन्दाखेरि छुटाउन नै नपर्ने कुराहरू के के हुन् त्यसको बारेमा अध्ययन गर्नेछौँ। पहिलो कुरा त 자기소개 दिने बेलामा आत्तिनु भएन, डराउनु भएन, हटबटाउनु भएन। धेरैजना के गर्नुहुन्छ भने आत्तिए जस्तो गरेर हतार हतारमा छिटो छिटो भन्ने गर्नुहुन्छ। हो, यसरी छिटो छिटो भन्दाखेरि राम्रो हुने होइन कि कति बेलै अब छिटो छिटो भन्दाखेरि बिग्रने नि सक्छ, डराए जस्तो नि देखिन्छ मान्छे। त्यही भएर बरु बिस्तारै भन्ने, छोटो भन्ने, मिठो भन्ने, त्यही कुरा हो मेन कुरा भनेको। अब छिटो भनेर राम्रो हुन्छ भन्ने होइन, त्यस्तो उसले सोच्दैन कि परिचय भनेको त अब नर्मल किसिमले आफ्नै भित्री मनबाट दिने कुरा हो। दुई नम्बरमा आउँछ इन्साको कुरा हो। इन्सा गर्दाखेरि नि अब एकदमै झुकेर अलिकता रिस्पेक्टेड हिसाबले राम्रो किसिमले इन्सा गर्ने हो। इन्सा भनेको अब हामीले 안녕하세요 मात्रै गर्नु मात्र इन्सा होइन कि हामीले मानव कि भित्र प्रवेश गर्दाखेरि हामीले आउँदाखेरि उसले अब आफ्नो परिचयहरू अन्य कुराहरू सोधुन्जेलसम्मको सम्पूर्ण कुराहरू त्यो इन्साभित्रै आउँछ। उसको अब उसले प्रश्न गर्दाखेरि हामीले दिने जुन उत्तर हुन्छ, उत्तर दिँदाखेरि नि कसरी दिइराखेको छ, उसको हेराइ, उसको आचरण, अनि कसरी हिँडिरहेछ, उसको हावभाव के छ, कुन किसिमले उत्तर दिइरहेछ, त्यो कुराहरू पनि हाम्रो इन्साभित्रै आउँछ। हो, सुरुमा त 자기소개 गर्ने बेलामा अब एक नम्बरमा त हामीले इन्सा गर्न छुटाउनु भएन, दुई नम्बरमा इरुम आफ्नो नाम भन्न छुटाउनु भएन, तिन नम्बरमा देशको नाम, कुन देशको मान्छे हो आफू, आफ्नो देशको नाम भन्न छुटाउनु भएन, चार नम्बरमा कति वर्ष भयो, आफ्नो उमेरका कुराहरू आउँछन् यसमा, आफ्नो उमेर कति वर्ष भयो, अब कति सालको जन्म हो, आफ्नो जन्ममिति सहित भन्नु पर्यो यसमा। पाँच नम्बरमा फेरि पारिवारिक जानकारी, परिवारमा कति सदस्य छन्, अन्य सदस्यहरूले के काम गर्छन्, अब काम पनि जनाउन सक्ने भयो यो भित्र। त्यसै गरी 6 नम्बरमा आफूसँग भएको एक्सपिरियन्स, योभन्दा अगाडि आफूले कुनै ठाउँमा काम गरेको केही अनुभव छ कि त्यो अनुभवलाई पनि जनाउन सकिने भयो 6 नम्बरमा। 7 नम्बरमा आउँछ रुचि, आफ्नो छुइमी के हो, आफ्नो रुचिको बारेमा जनाउनु पर्यो। 8 नम्बरमा फेरि भविष्यको लक्ष्य, आफ्नो कुम सपना के हो त, सपनाको बारेमा आउँछ। त्यसपछि लास्टमा अब धन्यवाद भनेर आफ्नो परिचय टुङ्ग्याउने। एकचोटि म आफ्नो परिचय सर र म भन्न गइराखेको छु, तपाईँहरू पनि यो रातो गरेको ठाउँमा आफूले चेन्ज गरेर पनि राख्न सक्नुहुन्छ। आफ्नो परिचय भएकोले गर्दाखेरि यहाँ थपघट गर्न सकिने भयो, तर म यसमा मेरो परिचय भन्छु एकचोटि। अब बदल्न चेन्ज गर्नुपर्ने ठाउँमा तपाईँहरूले गर्न सक्नुहुन्छ, यहाँ रातो गरेको ठाउँमा तपाईँ चेन्ज गरेर नै राख्न सक्नुहुन्छ। अर्को कुरा केमा पनि ध्यान दिनु होला भने धेरैजना अब के गर्नुहुन्छ भने भित्र गइसकेपछि बोलाइसकेपछि आफ्नो परिचय दिन स्टार्ट गरिहाल्नुहुन्छ उहाँले नभनिकनै। त्यस्तो होइन कि अब उहाँले भन्नुहुन्छ कि 자기소개 시작하시오 भनेर भनेपछि मात्रै हामीले आफ्नो परिचय दिन सुरु गर्ने हो, आफूले जाँदा जाँदै आफ्नो परिचय दिन सुरु गर्ने होइन। उहाँले भनिसकेपछि मात्रै 자기소개 시작하시오 भन्छ, त्यसपछि हामीले आफ्नो परिचय दिन सुरु गर्ने हो। अब म आफ्नो 자기소개 सुरु गर्छु। 안녕하십니까, 만나서 반갑습니다. 제 이름은 चेतन ठकुरी입니다. 저는 네팔에서 왔습니다. 제 나이는 26살입니다. 제 생일은 1998년입니다. 제 가족은 4명이있습니다. 아버지하고 어머니하고 여동생이 있습니다. 아버지하고 어머니는 농사일을 합니다. 여동생하고 저는 고등학교 학생입니다. 제 취미는 독서입니다. 저는 아직 결혼 안 했습니다. 저는 한국 시험하기 전에 자동차 만드는 공장에서 일한 적이 있습니다. 요즘은 한국에 가기 위해서 한국말을 열심히 공부하고 있습니다. 제 목적은 한국에 가서 열심히 일하고 돈을 많이 벌고 다시 네팔에 와서 개인 산업을 하고 부모님이랑 같이 살고 싶습니다. 그러니까 한국에 빨리 가고 싶습니다. 잘 부탁드립니다. 감사합니다. यो त मेरो परिचय भयो। अब यसमा तपाईले थप्नुपर्ने भनेको जस्तै 제 이름은 चेतन ठकुरी입니다 भनेको छु मैले, यो ठाउँमा तपाईले 제 이름은 भनेर आफ्नो नाम राख्ने। त्यस्तै 저는 네팔에서 왔습니다 भन्ने ठिकै छ। 제 나이는 26살입니다। मेरो उमेर 26 वर्ष भयो भनेको छु। यसमा तपाईले आफ्नो उमेर कति वर्ष भयो त्यो राख्नु होला, 26को ठाउँमा आफ्नो उमेर राख्ने।
त्यस्तै छे सेङेरुन छन खुबे खुसी फाल्ने निम्निदा भनेको ठाउँमा तपाईले आफ्नो जन्ममिति राख्ने। छे खाजको नेमिङ सुमिदा भनेको मेरो परिवारमा 4 जना छ भनेको छु मैले। अब तपाईको परिवारमा कतिजना छ त्यो राख्ने या नेमेङै भन्दा नि यसमा फरक पर्दैन, तर अब राख्नुहुन्छ भने आफ्नो परिवारमा कतिजना छ त्यो राख्दा नि भयो। अन्य कुराहरू अब कुनै एक्सपिरियन्स छ भने अब कुनै कम्पनीमा कुनै ठाउँमा काम गरेको छ भने आफ्नो राख्दा नि हुन्छ। अब यही भन्दा नि फरक पर्दैन र यसमा अन्य भनेको मिलाएर राख्ने। तर मेन कुरा तपाईले यसमा राख्नु भनेको अब आफ्नो नाम राख्नु पर्यो, आफ्नो अब कति उमेर भएको त्यो कुराहरूलाई यसमा आफ्नो राख्नु पर्यो, अरू एउटै राख्दा नि फरक परेन या मिलाएर राख्न सक्नुहुन्छ यो रातो गरेको ठाउँमा। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला। साथै स्किल टेस्ट सम्बन्धीको अर्को भिडियो हाम्रो केही दिनमा आउनेछ, त्यो भिडियोलाई पनि हेर्न नभुल्नुहोला। धन्यवाद।